सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिआर अनलाइन मिडियामा शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रम अनुसारको प्राबी निमाविको दुईवटा खण्डबाट लिइरहेका छौँ। पहिलो खण्ड सामान्य ज्ञान र दोस्रो खण्ड शैक्षिक सामान्य ज्ञानबाट 30, 40, 70 पूर्णाङ्कको प्रश्न उत्तर हामी राख्न गइरहेका छौँ। पहिलो सुरुमा रहेको छ शिक्षा सम्बन्धी अनौपचारिक शिक्षा नीति कहिले जारी भयो? 2063 10 महिना 25 गते। यसै गरी साक्षर शिक्षालाई कस्तो कार्यक्रमसँग आबद्ध गर्ने रणनीति अनौपचारिक शिक्षा नीतिले लिएको छ? आय आर्जन। संश्लेषित पाठ्यक्रम कसले तयार पार्दछ? अनौपचारिक शिक्षा केन्द्रले। वैकल्पिक विद्यालय शिक्षा कार्यक्रम कति कक्षा बराबर बनाउने नीति अनौपचारिक शिक्षा नीतिको रहेको छ 12 कक्षासम्म। अनौपचारिक शिक्षा नीतिमा कतिवटा नीतिहरू रहेका छन्? 16वटा। 4 पास अन्तर्गत कुन कुन पर्दछ? श्रेष्ठता, लेखा, हिसाब र औँठा। श्रेष्ठ पाठशालामा 4 पास कहिलेबाट बनाइयो? सन् 1978बाट। यसै गरी श्रेष्ठ पाठशालाको स्थापना कसले गरेका थिए? चन्द्र शमशेरले। सत्यवती पाठशाला कहिले खुलेको थियो? विक्रम 1963मा। सत्यवती पाठशाला कसले खोलेका थिए? जय पृथ्वीबहादुर सिंहले। अक्षराङ्ग शिक्षा पुस्तकमा कतिवटा धारा छन्? 42वटा। यसै गरी देव शमशेरले देशभरि कतिवटा पाठशाला खोल्ने लक्ष्य राखेका थिए? 300वटा। देव शमशेरले शिक्षा विकासका लागि सुरुमा कति रकम छुट्याएका थिए? 3 लाख। वीर पुस्तकालय शमशेर कहिले स्थापना भएको थियो? वीर शमशेरले कहिले स्थापना गरेको थियो? विक्रम 1957मा। नेपालीका लागि लासामा कहिले पाठशाला खुलेको थियो? विक्रम 1931मा। हाल मुलुकभर कतिवटा स्रोत केन्द्र रहेका छन्? 380वटा। नेपाल संवतलाई सरकारले कहिलेदेखि राष्ट्रिय मान्यता दियो? विक्रम 2065 मङ्सिर 8 गते। नेपालको संविधानलाई सगरमाथामा पुर्याउने पहिलो व्यक्ति को थिए? अनिस लुइटेल। हिन्दू धर्ममा सत्ययुगको सुरुवात कुन तिथिमा भएको छ? वैशाख शुक्ल तृतीयामा। नेपालको राष्ट्रिय विभूति अमरसिंह थापालाई कहाँ मृत्युदण्ड?